यहाँले सुनिरहनु भएको छ। सबैभन्दा बढी चाहिँ ठगीको समस्या छ। मलाई लाग्छ प्राय मानिसहरू ठगीमा पर्नु भएको छ, अलपत्रमा पर्नु भएको छ। भिजिट भिसाको कथाहरू हिजो न्युजहरू पनि आइरहेको थियो। झन्डै झन्डै 1 लाखभन्दा बढी मानिसहरू चाहिँ के अरे महिलाहरू चाहिँ कुवेतमा अरू अरू देशहरूमा पुगेका, विभिन्न माध्यमबाट अवैध ढङ्गबाट पुग्नु भएको र त्यो चाहिँ अलिकति सरकारले अनदेखा गरेको र त्यही कारणले गर्दा समस्या निम्तेको कुराहरू यहाँलाई जानकारी दिनेछ। यो कुराहरू छ भने विशेष गरेर अब यो विप्रेषण त आउँछ, तर त्यसमा पनि फजुल खर्च भइरहेको छ। अलिकति आयमूलक क्षेत्रमा लगानी हुन सकेको छैन। पैसा त छ, तर त्यसलाई कसरी आयमूलक क्षेत्रमा लगानी गर्ने त भन्ने कुरा पनि स्पष्ट एउटा खाका बनाउनु पर्ने जस्तो लाग्छ सरकार। किनभने हरेक मान्छेसँग 5 लाख 2-4 लाख पैसा हुन्छ, तर पैसा डम्प भएको छ ब्याङ्कमा, तर त्यसलाई चाहिँ आयमूलक क्षेत्रमा कसरी परिचालन गर्ने भन्ने विषयमा अलिकति यतातिर चाहिँ परिचालन गर्न नसक्दाखेरिमा समस्या परेको जस्तो लाग्छ वैदेशिक रोजगारमा। किनभने यो वित्तीय साक्षरताका कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरिमा हामीले केही जानकारीहरू हासिल गरेका छौँ। र अर्को हेर्दाखेरिमा महिलाहरूलाई सुरक्षा जोखिम छ, यहाँलाई सधैँ छ। घरेलु कामदारको रूपमा जानुहुन्छ, घरबेटीले सामान्य गिलास फुटायो भने पनि सजाय गरेको छ, बच्चा कतै लड्यो भने पनि पिटेको छ, गरेको छ, उसको त्यो मुदिरको अनुमति बिना निस्किन पाएको छैन, चित्कार भएको छ, अनि फलानालाई उद्धार गरिदियो, झिकालाई उद्धार गरिदियो भनेको छ, समस्या भनेको छ है। यो कुराहरू छ, सरकारको रेकर्डमा हुँदैन, भिजिटमा गएको छ, अनि उसलाई नउद्धार गर्न सकिन्छ। अनि कस्तो भयो भने खाडी मुलुकहरूले चाहिँ नेपालमा सजिलैसित कामदार पाइन्छ, सस्तोमै कामदार पाइन्छ भनेर त्यो अध्यागमनबाटै घेराइसके पछाडि चाहिँ यो अवस्था हो। यो कुराहरूलाई चाहिँ अलिकति ख्याल गर्नुपर्छ जस्तो लाग्छ। यो जोखिम छ। र सँगसँगै के छ भने लान्छनाहरू बढी भेटिएको छ, सम्बन्ध विच्छेदका घटनाहरू बढी जोडिएका छन्, पारिवारिक बेमेलका कुराहरू, विखण्डनका कुराहरू, मानसिक चिन्ता, साइकोसोसल प्रब्लमका कुराहरू, डिप्रेसनका कुराहरू पनि र आत्महत्याका घटनाहरू पनि वृद्धि भएको देखिन्छ भने आफन्तहरूबाट ठगी हुनुभएको छ। तपाईँको भिजिट भिसामा गएका महिला दिदीबहिनीहरूलाई सोद्धाखेरिमा केसम्म फेला पऱ्यो भने नजिकैको दाइले चिनाइदिनु भएको, उसले 10 लाख 10,000 रुपियाँ लिएको, त्यस पछाडि एउटा एजेन्टले समातेको, एजेन्टले समातिसकेपछि उसलाई इन्डियाबाट हुँदै लगेको र लगिसके पछाडि त्यो साहुले 4 लाख रुपियाँ दिने र त्यो पैसा बाँडी खाने एउटा सेटिङ चाहिँ भएको अवस्था चाहिँ देख्न सकेँ। र अहिले भर्खरै हिजो ठाकरेबाट मलाई एउटा कुरा आयो, हाम्रो एमआरसीमा कुरा आयो, विनोद सर हुनुहुन्छ, सरकारले भिजिट भिसा रोक्यो अहिले तत्काललाई, हिजो कति 600 जनालाई चाहिँ रोकेको छ नि। ठ्याक्कै के भयो भने अब त्यो मान्छे रूपन्देही पुगिसकेको छ, 4जना महिलाहरू पासपोर्ट बनाएर रूपन्देही इन्डियाको बाटो हुँदै पुग्नको लागि सरकारले रोक्यो नि त। रोक्ने बित्तिकै के भएपछि अब के गर्न सकिन्छ भने पछाडि फेरि हामीले त्यहाँ महिला बालबालिका शाखामा फोन गरेर, प्रहरीमा फोन गरेर उहाँहरूको अवस्था के हो, उहाँहरूलाई समन्वय गर्नु पऱ्यो भनेर सम्बन्धित व्यक्तिलाई चाहिँ त्यो नम्बर उपलब्ध गराएर सहजीकरण भइरहेको छ। भनेपछि इन्फर्मेसन पाइसकेपछि हामी त्यो मेकानिजममा काम गरिरहेका छौँ। ठाकरेमा 4जना महिलाहरूलाई चाहिँ अस्ति होइन किन त हिजो अस्तिको घटना हो, हाम्रो रिटर्नी स्वयंसेवकहरूले पत्ता लगाउनु भयो, श्रीमानहरूको पर्मिसन बिना जानुभएको रहेछ।
ए सर आउनुहोस् आउनुहोस्, बोल्दै हुनुहुन्छ।
अनि श्रीमानहरूले कहाँ गएको छ भनेर सोद्धाखेरि हामी यहाँ पुगेका छौँ, विदेश जानलाई गएको भनेर नेपालको बाटो छोडेर इन्डियाबाट जाने।
हो सर, हो, नगरपालिका ओहो यहीँ हो सर।
अब त्यो ट्रेन्ड बढ्यो, ठ्याक्कै दलालहरूले त्यताबाट जाने अवस्था हिजो भर्खरै आएको भने तथ्याङ्कहरू पनि हामीसँग छैनन्। अनि विदेशी बसेर ठग्ने हामीसँग अहिले झन्डै झन्डै 19वटा केसहरू ठगेका केसहरू छन् हामीसँग दर्ता भएका केसहरू, हामीले सहजीकरण गरेका केसहरू। त्यो केसहरूमा चाहिँ के देखियो भने त्यो प्रतिवादीलाई अथवा त्यो व्यक्तिलाई समाउन खोज्दाखेरिमा चाहिँ कहाँ त्यो व्यक्ति कहाँ छ त, वाट्सएप मार्फत उसले विदेशबाट ठगिरहेको, उसलाई यहाँ ल्याउन सकिँदैन। अब हामीले यहाँ केसम्म गर्न सक्छौँ भने ऐनले के भन्छ भने वैदेशिक रोजगार ठगीका मुद्दामा यहाँ मेलमिलाप मात्रै गराउन सकिने कुरा छ, सिडिओलाई र प्रहरीलाई अधिकार छ, हामीले सहजीकरण गर्छौँ, तर त्यो मान्छेलाई हाम्रो पहुँचमा ल्याउन सकिँदैन। आउँछ केस, तर के छ भने त्यो मान्छे विदेशमा छ, खातामा पैसा हालेको छ भने खातासँग रोका राखेर अनुसन्धान गर्न सकिने भयो, होइन भनेदेखि चाहिँ के छ भने पीडित पीडित भएको भए अवस्था छ। यो वैदेशिक रोजगार ऐन 2064लाई पनि संशोधन गरेर जिल्लामै मुद्दा चलाउने अधिकार गरियो भनेदेखि अलिकति ठग्ने र ठगिने प्रवृत्तिहरू बन्द होला जस्तो लाग्छ। यो कुराहरू चाहिँ मैले यहाँसँग निवेदन गरेँ। यो कुराहरू छ भने अब मृत्युको कुरा त सँगै सँगसँगै छँदैछ, दैनिक 3-5वटा शवहरू चाहिँ नेपालमा भेट्ने गरेको छ। यो कुराहरू छ भने अब असर के छ त, के पर्यो यसको असर भन्दाखेरिमा बसाइसराई वृद्धि भयो आन्तरिक, जस्तै महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकामा बसाइसराई वृद्धि भयो भने गाउँघर शून्य भयो, खेती जग्गाहरू बाँझो भए, अलिकति समस्याहरू छ, पारिवारिक बेमेल भएको छ। अस्ति जिल्ला अदालतसँग छलफल गरिएको थियो, झन्डै 457वटा सम्बन्ध विशेष मुद्दाहरू आउँदै गर्दाखेरिमा कति 57.57 चाहिँ चान्चुन प्रतिशत मुद्दा चाहिँ वैदेशिक रोजगार कारणले भएको। उतै बसेर उतै प्रेमिकामा हराउने, कति कति सम्पर्क नगरिदिने, व्यवस्था गरिदिने, बालबच्चाको बिजोग बनाइदिने, यो कुराहरू चाहिँ यो देखिन्छ भने मनोसामाजिक समस्या पनि त्यस्तै छ। छोराको मृत्यु हुन्छ, श्रीमानको मृत्यु हुन्छ, बेचारा हुन्छ, बालबच्चाको गाह्रो छ, यो कुराहरू छ भने महिलाहरूको कार्यबोझ बढेको छ, युवा जनशक्तिको न्यूनताका कुराहरू छ, स्वागत
नमस्कार नमस्कार। हजुर।
चाहिँ यो अवस्थाहरू चाहिँ देख्न सकिन्छ।
त्यसले गर्दाखेरिमा यो बालबालिका र ज्येष्ठ नागरिकहरूको चाहिँ एक्लिलो अवस्था छ अहिले वैदेशिक रोजगारको कारणले गर्दाखेरिमा। बुढाबुढी मात्रै घरमा बस्ने, अनि बोल्ने मान्छे नहुने, अनि समस्यामा पर्ने एक किसिमको चाहिँ यो पीडा, बिछोड र समस्याहरूको कुराहरू पनि हेर्न सकिन्छ भने सहरी जनसङ्ख्या र ग्रामीण जनसङ्ख्यामा फरक छ। रुई भ्याली र नीलकण्ठको जनसङ्ख्या फरक छ। प्रत्येक वर्ष ज्वालामुखी घटिरहेको छ, रुई भ्यालीको घटिरहेको छ भन्दा यो कुराहरू पनि वैदेशिक रोजगारको कारणले गरेको छ भने मानव तस्करहरू, मानव बेचबिखन गर्ने दलालहरूको त स्वाभाविक रूपमा भिजिट भिसाका कुराहरू छन्। त्यसै गरी अहिले चाहिँ यो अमेरिकामा जाने कुराहरू पनि अहिले रोकिएको छ, तल्लोबाट हुँदै अमेरिका जाने कुराहरूले पनि यो अलिकति समाज स्तरमा चाहिँ असर गरिरहेको छ। यो एउटा पारिवारिक मिलनलाई चाहिँ अलिकति बिछोड बनाइरहेको छ, किनभने मान्छे जब 30-35 वर्ष हुँदो रहेछ तर सोध्दो रहेछ उसले कि अब मेरो सस्टेनेबिलिटी के होला, यो लाखुराको जालोबाट कसरी उन्मुक्ति हुने होला, विवाह भयो, श्रीमती भयो, छोराछोरी भयो, अझै मैले चाहिँ यहाँ बसेर गल्ती गरेँ कि क्या हो भन्नेसम्मको एउटा सोच चाहिँ मान्छेमा त्यो विकसित भइरहेको छ। यसलाई कसरी निरूपण गर्न सकिन्छ भन्ने विषयमै छलफल गर्ने कुरा। अब म थोरै निवेदन गरेँ सामी कार्यक्रमले चाहिँ गर्ने सेवाहरूको विषयमा। अब यो सामी कार्यक्रमले गर्ने कुराहरू विशेष गरी हामीले 5वटा कम्पोनेन्टलाई आधार मानेर काम गरिरहेका छौँ। नगरपालिकाबाट यो सूचना चाहिँ एमआरटी छ, जो प्रदेश सरकारले पनि लगानी गरिरहेको छ। यो जिल्लामा आप्रवासी स्रोत केन्द्र भनिन्छ, त्यसले चाहिँ हरेक व्यक्तिलाई सूचनामा पहुँच स्थापित गर्नुपर्छ र उसलाई चाहिँ वैदेशिक रोजगार के हो, आधिकारिक म्यानपावरहरू के हुन्, कसरी जान सकिन्छ, सुरक्षित भएर कसरी जान सकिन्छ भन्ने विषयमा हाम्रो एमआरसी छ, आप्रवासी स्रोत केन्द्र, जसले चाहिँ सूचनामा पहुँचमा काम गरिरहेको छ। यो सबै जिल्लाको लागि हो। त्यसै गरी न्यायमा सहजीकरण मैले अघि पनि भनिहालेँ, झन्डै झन्डै हामीसँग अहिले 43वटा केसहरू प्राप्त भएका छन्। त्यसमध्येमा कतिको मृत्यु हुन्छ, कतिको अङ्गभङ्ग हुन्छ, कति उतै हराउनु भएको हुन्छ, कति बेपत्ता भएको हुनुहुन्छ, कतिलाई ठगीमा परेको हुन्छ। यो ठगीमा परेको मान्छेहरूलाई चाहिँ सम्बन्धित निकायमा, सम्बन्धित स्थानमा नेटवर्क गरिदिने, जोडिदिने काम चाहिँ आप्रवासी स्रोत केन्द्रले गरिरहेको छ। कतिपय कन्सुलर सेवामा हुन्छ, कतिपय वैदेशिक रोजगार विभागमा हुन्छ, कतिपय अवस्थामा चाहिँ हामीले सम्बन्धित दूतावाससँग समन्वय गर्नुपर्ने हुन्छ, कतिपय अवस्थामा म्यानपावरसँग कोअर्डिनेसन गरिदिनु पर्ने हुन्छ। यो कुरामा चाहिँ हामी न्यायमा सहजीकरणको कार्यक्रम गरेका छौँ र निःशुल्क रूपमा हामीले केही मुद्दाहरू लेखेर चाहिँ सहयोग गरिरहेका छौँ अहिले। त्यसै गरी सिप तालिममा सिफारिस, यो बोर्डहरूले सिप तालिम गरिरहेको छ, आएका मानिसहरूलाई यहाँ यहाँ सिप तालिम खुलेको छ, यहाँहरूले चाहिँ सिप तालिम सिक्नुहुन्छ, निःशुल्क रूपमा सिप तालिमको लागि चाहिँ यहाँहरूलाई प्राप्त छ भनेर चाहिँ हामीले सिप तालिमका कार्यक्रम गरेको छौँ भने यहाँलाई जानकारी छ। वित्तीय साक्षरता, विदेशबाट प्राप्त भएको रेमिट्यान्सलाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने विषयमा वित्तीय साक्षरताका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। विशेष गरी सहकारीसँग, महिला बालबालिका शाखासँग र ब्याङ्कसँग जोडिएर अब अलिकति सिकाइ पनि भएको छ हामीसँग, ब्याङ्कहरूको पनि सिएसआर फन्डसँग अलिकति उहाँको वित्तीय साक्षरता कार्यक्रम छ। अझै यो लोकलाइज एउटा चाहिँ कानुनमा त्यसलाई स्थापित गरेर कसरी लान सकिन्छ भन्ने विषयमा पनि हामीले अलिकति सिकाइ भएको छ। त्यो लानको लागि चाहिँ हामीले केही कामहरू गरिरहेका छौँ भने यो व्यक्तिगत मनोपरामर्श सेवा, विभिन्न कारणले समस्या उत्पन्न हुने, ऋणका कारणले, बोझका कारणले, पारिवारिक बेमेलका कारणले अथवा सम्बन्धका कारणले, प्रेमका कारणले, त्यो कारणहरूलाई चाहिँ कम गर्नको लागि विद्यार्थी, बालबालिकाहरू अथवा आमा दिदीबहिनीहरूलाई चाहिँ साइकोसोसल काउन्सिलिङ, मनोपरामर्श सेवाहरू पनि हामीले यो कामहरू चाहिँ गरेका छौँ। मुख्यतया नीलकण्ठ नगरपालिकाले यो विषयलाई केन्द्रित गरेर कार्यक्रम गरिरहेको म निवेदन गर्न चाहन्छु। त्यसै गरी अलिकति हेर्दाखेरिमा सामी कार्यक्रम अहिले के छ त भन्दाखेरिमा यो चारवटा पालिकाहरूमा चाहिँ विगत लामो समयदेखि नै कार्यक्रम सञ्चालन भइरहेको अवस्था 76 सालदेखि नै सरकार आफैले सञ्चालन गरेको भने ज्वालामुखी र नेत्रावतीमा चालु आर्थिक वर्षबाट कार्यक्रम समेटेको छ। त्यहाँ साइकोसोसल काउन्सिलर र रिटर्निङ स्वयंसेवकहरू हुनुहुन्छ, त्यो काम भइरहेको छ भने अब यो वर्ष एलएमबिएसमा बजेट इन्ट्री भइरहेको छ भने यो रुई भ्याली, कन्याबाद, त्रिपुरा सुन्दरी, शीतले, गजुरी, बेनीघाट, रोनाङ र गल्छी गाउँपालिकाको लागि कति लाख पैसा छ? लगभग लगभग 5-6 लाख रुपियाँ पैसा चाहिँ एलएमबिएसमा इन्ट्री भएर यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चाहिँ लगानी गरेर यो कार्यक्रमलाई चाहिँ अलिकति लानुपर्छ भन्ने हिसाबले यसरी यो कार्यक्रमहरू चाहिँ अगाडि बढिरहेको म निवेदन गर्न चाहन्छु। यो धादिङमा यो हो, यसको सम्पूर्ण संयोजन चाहिँ यहाँ नगरपालिकाबाट हामी गरिरहेको अवस्था हो। त्यसै गरेर अलिकति यो अब आप्रवासी स्रोत केन्द्र जुन यसले चाहिँ के के समन्वय गर्छ भन्ने विषयमा सूचना र परामर्शको काम गर्छ, न्यायमा सहजीकरण गर्छ, मनोसामाजिक परामर्शको लागि सिफारिस गर्छ, वित्तीय साक्षरता सम्बन्धी जानकारी दिन्छ र सिप तालिमको लागि सहजीकरण गर्ने काम चाहिँ यो आप्रवासी स्रोत केन्द्रले चाहिँ गरे। प्रहरीसँग काम गर्ने, जिल्ला प्रशासनसँग काम गर्ने, जनप्रतिनिधिसँग बसेर काम गर्ने, पत्रकारज्यूहरूसँग बसेर काम गर्ने र यो सबैको क्रस कटिङ इस्यु भएको हुनाले चाहिँ यो सामी कार्यक्रमले चाहिँ यो सेवाहरूलाई चाहिँ दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले काम गरेको अवस्था हो। यो चाहिँ अवस्था छ भने मैले जोडिहालेँ, कहाँ कहाँ जोडिन्छौँ भन्दाखेरिमा हामी श्रम मन्त्रालयसँग पनि जोडिन्छौँ, प्रदेश सरकारसँग, स्थानीय सरकारसँग, रोजगार सेवा केन्द्र, कन्सुलर सेवा विभाग, राजदूतावासहरू, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, वैदेशिक विभाग, मुद्दाको हकमा त्यहाँनिर प्रहरीसँग यी समन्वय गरेर सबै वैदेशिक रोजगारमा परेका समस्याहरूलाई समाधान गर्नको लागि आप्रवासी स्रोत केन्द्र छ र त्यसले चाहिँ समन्वय गर्ने काम चाहिँ गरिरहेको अवस्था हो। त्यसै गरेर अब मैले यो निवेदन गरेँ, बोर्डबाट चाहिँ एउटा हाम्रो कानुन अधिकृत सर आउनुभएको थियो, के अरे निर्देशक सर आउनुभएको थियो, र सानो हाम्रो कार्यालय हो यो चाहिँ महिला बालबालिका पहिलाको कार्यालय एउटा चाहिँ जिल्ला प्रशासनको हातभित्र रहेको चाहिँ यो सूचना केन्द्र हो। मैले उहाँलाई यो जानकारी गराएँ। अब थोरै उपलब्धि हेर्दाखेरिमा विशेष गरेर हामीले हेर्दाखेरिमा के देख्यो भने हरेक मानिसहरू चाहिँ झुटा आश्वासन र गलत सूचनाको प्रभाव पर्नु भएको छ। फेसबुकमा टिकटकमा आएको कथाकै कारणले गर्दा फस्नु भएको छ। नीलकण्ठ 13कै एकजना महिला 3जना परिवार डुब्नु भएको छ, 12 लाख रुपियाँ डुब्नु भएको छ। फेसबुकमा आयो, कुराकानी गर्यो, तपाईँ पनि एक्लो हुँदैछ, म तपाईँलाई माया गर्छु भन्यो, आमासँग कुराकानी गर्यो, 3जनासँग पैसा ठग्यो र बेपत्ता। र अनि उहाँहरूलाई कहाँ जान्छु के जान्छु भन्ने थाहा नहुने यो कुराहरू पनि छ भने विशेष गरेर मेन पावर पहिचान सम्बन्धी कुरा पनि छैन, कति पैसा लाग्छ भन्ने थाहा पनि छैन, कहाँ जाने के गर्ने थाहा छैन, खालि दलाल र एजेन्टको भरमा विश्वास गर्नुभएको देखिन्छ भने विशेष गरेर अघि मैले पनि भनिहालेँ, जाने देशको लागि हावापानी नियम कानुनको बारेमा थाहा नहुने, कानुनी जानकारी पनि थाहा नहुने र धेरै मान्छे ठगिने समस्याहरू चाहिँ यो सूचना केन्द्रबाट प्राप्त भयो भने अहिलेसम्म 4888 जनालाई चाहिँ हामीले सूचना प्रदान गरेका छौँ, जहाँ पुरुष 1220 जना, महिला 711 जना गरेर चाहिँ यो छ भने यो रिटर्नीहरूबाट छ भने जम्मा 48 जनालाई चाहिँ हामीले यो सूचना परामर्श गरेका छौँ। घटना नीलकण्ठकै हो, एउटा सानो मैले यहाँलाई जोडेँ। वार्ड नम्बर 2 का दुईजना महिलाहरू हाम्रो हुनुहुन्छ, दिदीबहिनीहरू, जसले चाहिँ कुवेतमा पुग्नु भएको, भिजिट भिसाको ठ्याक्कै कथा छ यहाँ, कुवेतमा पुग्नु भएको र अल्पत्र परी बिरामी भएको, खाना नपाएको र निजलाई उद्धार गरिजाउँ भने स्रोत केन्द्रमा निवेदन दिन आएकाले जिल्ला प्रशासन कार्यालय, प्रवासी नेपाली समन्वय समिति र आप्रवासी स्रोत केन्द्रको सहजीकरणमा करिब 22 दिनपछि नेपाल आउनु सक्नुभएको छ। एकजना त हाम्रै नगरपालिकाकै स्टाफ श्रीमती हुनुहुन्छ भने यी कुराहरूले पनि के देखिन्छ, भिजिट भिसाले कति समस्या पारिरहेको छ भन्ने कुरा चाहिँ यहाँनिर देख्न सकिन्छ है।
भिजिट भिसामै गएर अनि गयो।
हो, हाम्रो यहीँ 2 नम्बरको यस्तो अवस्था छ। त्यसै गरेर मैले थोरै राखेँ। अब यो कानुनी सेवा विशेष गरेर विदेश पठाउँछु भनेर लामो समयसम्म नपठाउने, उतै युरोप उतै खाडी मुलुक बसेर पैसाहरू लिइदिने, अनि पासपोर्ट र पैसा फिर्ता नदिने, अनि भने जस्तो तलब नदिने, अल्पत्र पारिने, कानुनी सहायताको अभाव हुने जस्ता कुराहरू चाहिँ के छ भने यो कानुनी कुराहरू परेर रहेछन् भने अहिलेसम्म हाम्रो चाहिँ यो आर्थिक वर्षमा चाहिँ मैले अघि पनि भने 43वटा समस्याहरू चाहिँ यहाँ आएका छन्, दर्ता भएका छन्। मलाई फलानाले यस्तो गर्यो, मेरो मान्छे हरायो, मलाई ठग्यो, मेरो मान्छे उद्धार गरिदिनु पर्यो, मेरो मान्छे मेडिकल फेल भयो, मेरो मान्छेको मृत्यु भयो भनेर 43वटा समस्याहरू आएका थिए हाम्रो स्रोत केन्द्रमा। त्यसमध्येमा जिल्ला प्रशासन कार्यालयमा समन्वय गरेर 4जनाले 3,45,000 रुपियाँ चाहिँ लोकल एजेन्ट रहेछ, उसले चाहिँ फिर्ता गर्यो भने 14वटा ठगी केसहरूको अनुसन्धान भइरहेको अवस्था छ। अनि 3वटा केसहरू विभागमा हामीले सिफारिस गरेका छौँ मुद्दाको लागि। यो चाहिँ अब के छ भने सिडिओले हेर्न नमिल्ने मुद्दा भयो, संस्थागत मुद्दा भयो, सिफारिस गरेका छौँ। अनि जेलमा रहेका 2जना केसहरू सहजीकरण मार्फत समाधान भएको छ। 4वटा केसहरू चाहिँ नेपाल झिकाउन शव आउन भनेकोले कन्सुलरमा पठाइएको छ। अहिले त्यो शवहरू आउने कुरा छ भने यो स्वास्थ्य समस्या मेडिकल फेल भएका उजुरीमा पनि उजुरीहरू परेका छन्, त्यसको लागि पनि समन्वय भइरहेको अवस्था हो। भने पछाडि अब जिल्लामा वैदेशिक समस्या भयो भने कहाँ जाने त भन्ने विषयमा चाहिँ आप्रवासी स्रोत केन्द्र छ, यसले चाहिँ सम्बन्धित निकायमा आधिकारिक इन्फर्मेसनको लागि चाहिँ पठाउँछ भन्ने कुरा। तर त्यो के को लागि मात्रै भयो त? भिजिट भिसामा होइन, श्रम स्वीकृति गरेर जाने केसमा मात्रै काम गर्न सकिने भयो। यदि भिजिट भिसामा गएको छ भने सम्बन्धित व्यक्ति र परिवारले नै के गर्नुपर्ने भयो, आफै लगानी गर्नुपर्ने, उद्धार गर्नुपर्ने भनेपछि भिजिट भिसाको समस्या त यहाँलाई जानकारी नै छ, कति समस्या छ भन्ने कुरा यो छ भने मैले यो सानो निवेदन गरेँ। अब म गोसीमा जान्छु। एकजना दिदी हुनुहुन्छ नीलकण्ठ आठको, श्रीमान उतै बितेपछि उहाँको मृत्यु भएको पैसाले मैले छोराछोरी त पढाएँ सर, तर मेरो घर मेरो मन भने सधैँ तनाव भइरहेको छ, उजाड भइरहेको छ भन्ने हो। जसको मृत्यु 2013 सालमा भएको थियो, साउदी अरबमा मृत्यु भएको थियो। नीलकण्ठ आठको एकजना दिदी हुनुहुन्छ र उहाँलाई पैसा आउँछ भन्ने थाहा पनि थिएन। एउटा गोसी भन्ने यो विशेष गरेर यो साउदी अरबमा general organisation for social security भन्ने एउटा फन्ड हुँदो रहेछ हाम्रो नेपालको सामाजिक सुरक्षा जस्तै, त्यसमा आबद्ध भएको हुनु भएर श्रीमान त्यो पैसा ल्याउनको लागि कसैले पहल गरेका थिएन। तर दूतावास अहिले अलिकति एक्टिभली त्यो काम गर्ने भइसके पछाडि 51 लाख रुपियाँ पैसा प्राप्त गर्नुभयो र अहिले छोरीहरू पढिरहनु भएको छ। हाम्रो नीलकण्ठ आठको प्रेम कुमारी बधाई दिदीको कथा हो। यति गर्दाखेरि यो गोसीमा हामीले चाहिँ के छ भने अलिकति काम गऱ्यौँ। झन्डै 12 वर्ष 13 वर्ष अगाडि मृत्यु भएको मान्छेले पैसा प्राप्त गर्ने रहेछ नि त भन्ने कुरा चाहिँ थाहा थिएन।
बिजुली हाल्ने फोटोहरू छ।
र अहिले हेर्दाखेरिमा के छ भने गर्भमा भएको छोरो जन्मेर ड्राइभर भइसक्यो, र पनि अहिले बाउको पैसा, बाउ मृत्यु भएको पैसा होइन सर, नीलकण्ठ 2 को प्राप्त गरेको छ उसले भन्दाखेरि यसमा पनि हामीले अलिकति गोसीमा काम गऱ्यौँ र काम गर्दाखेरिमा नागरिक जिल्ला प्रशासन कार्यालयको नागरिकता भेटिँदैन थियो, पहिला हस्तलिखित पासपोर्ट थियो, 2-3 दिन लगाएर हाम्रो सरहरूले खोज्नुभयो र त्यो व्यक्ति पत्ता लगाएर हामीले चाहिँ के छ भने आज 51 लाख रुपियाँ, 51,02,220 रुपियाँ, विवेक राणालाई 6 लाख, श्रीलाल गुरुङ 10 लाख, राजु गुरुङ 11 लाख रुपियाँ, जम्मा 78,50,000 रुपियाँ चाहिँ दिलाउन सहजीकरण गरेको भने यी मृत्यु हुने परिवारको बालबालिकाहरूलाई पनि छात्रवृत्तिको लागि सहजीकरण गरेका छौँ। हामीसँग कति 67 जना विद्यार्थीहरू हुन्छ र उहाँहरूको लागि चाहिँ सरकारले दिने छात्रवृत्तिको लागि सूचना आउँछ र अध्यावधिक गरेर पठाउने काम पनि सामूहिक कार्यक्रमले गरिरहेको म निवेदन गर्न चाहन्छु। वास्तवमा यो चाहिँ धेरै वर्ष अगाडि हराइरहेको पैसाहरू प्रयोग गराउनको लागि विभिन्न पत्रकारहरूसँग, विभिन्न चाहिँ कन्सुलर सेवाहरूसँग
यो छात्रवृत्तिको चाहिँ नगरपालिकाभित्र मात्रै हो कि जिल्लाभरि?
जिल्लाभरिको हो, जिल्लाभरिको बच्चाहरूको रेकर्ड छ। उहाँहरूलाई चाहिँ कक्षा 12सम्म कति छ? 12,000 र 16,000 है, 12,000 र 16,000 प्राप्त हुन्छ। उसले बढेको, यो बढेको छ, अहिले बढाएको छ।
पछिल्लो वर्ष बढ्यो।
अहिले मृत्युमा पनि 7 लाखबाट 10 लाख पुर्याएको छ अलिकति। अर्को त यो इन्सुरेन्स त भइहाल्यो होइन, त्यो चाहिँ श्रम स्वीकृति गरेर जानेले मात्रै प्राप्त गर्छ, विधि भिसामा जानेले प्राप्त गर्न सक्दैन। यो कुराहरू चाहिँ मैले निवेदन गरेँ। यो मनोपरामर्शमा हेर्दाखेरि विशेष गरेर यो मैले भनिहालेँ, यहाँलाई जानकारी पनि छ, विशेष गरेर वैदेशिक रोजगार कारणले अथवा आन्तरिक रोजगार ऋण तनावले गर्दाखेरि मान्छेहरूले मृत्यु हुने, अङ्गभङ्ग हुने, पारिवारिक बेमेल हुने, विखण्डन हुने, मानसिक समस्या हुने, आत्महत्याको सोच आउने, कतिले घाँटी रेच्ने, हात काट्ने होइन, अथवा जीवन केही पनि छैन भन्ने सुसाइड गर्ने कुराहरू छ। कमसेकम त्यसलाई अलिकति ओभरकम गर्न सकिन्छ कि, बेलैमा त्यसलाई चाहिँ पहिचान गर्न सकिन्छ कि भनेर तालिम प्राप्त मनोसामाजिक परामर्शकर्ताहरू चाहिँ सामूहिक कार्यक्रमले नियुक्ति गरेको छ, लाखौँ धेरै लगानी गरेको छ र उहाँहरू मार्फत हामीले के छ भने यो साइकोसोसलका विषयहरूलाई चाहिँ अलिकति समुदाय स्तरमा लानुपर्छ भनेर काउन्सिलिङका साथसाथै करियर कुराहरू पनि गरिरहेका छौँ। यो कुराहरू पनि छ। त्यसै गरेर यो आर्थिक वर्षमा हामीले पुरुष 19 र महिला 63 जनालाई 50 जनालाई चाहिँ व्यक्तिगत मनोसामाजिक परामर्श चारवटा पालिकाको व्यक्तिगत भने सामूहिक रूपमा चाहिँ 1414 जनालाई चाहिँ परामर्श गरेका छौँ। यो असाध्यै महत्त्वपूर्ण विषय जस्तो लाग्छ। अहिले सर्वोच्च अदालतले पनि हरेक पालिकामा एकजना साइकोसोसल काउन्सिलर चाहिन्छ र त्यो स्वास्थ्य शाखा मार्फत रहनुपर्छ भन्ने विषयलाई पनि इन्डिकेट गरेको म निवेदन गर्न चाहन्छु। यो कुराहरू छ भने यो वित्तीय साक्षरता, अलिकति वित्तीय साक्षरताको कुरा हेर्दाखेरि के छ भने पैसा त वैदेशिक रोजगारबाट भेटिन्छ, त्यसलाई आयमूलक क्षेत्रमा कसरी लगानी गर्न सकिन्छ भन्ने अवस्थालाई चाहिँ जोड्नको लागि, त्यो पुलको काम गर्नको लागि 21 हप्तासम्म समूहमा राखेर उहाँहरूलाई चाहिँ कुराकानी गरेर सरकारले दिएको, राष्ट्र ब्याङ्कले दिएको करिकुलमभित्र हामीले त्यो कार्यक्रम गरिरहँदाखेरिमा मैले अघि पनि निवेदन गरेँ, ब्याङ्कहरूसित जोडेर जस्तो CSR fund हुन्छ, सहकारीहरूसँग, समूहहरूसँग जोडेर यो वित्तीय साक्षरता कार्यक्रमलाई पनि हामीले जोडिरहेका छौँ। विशेष गरेर फजुल खर्च रोक्ने, परिवारको सम्बन्धलाई राम्रो कायम राख्ने, बचत गर्ने बानीको विकास गर्ने होइन। केही घटनाहरू कस्तो देखिन्छ भने नीलकण्ठ साथकै घटना हो एउटा, 1 लाख रुपियाँ श्रीमानले पैसा पठाउनु भएको थियो, 1 लाख रुपियाँ पैसा सामान्य घटना छ, डिभोर्स भइसकेको छ, 1 लाख रुपियाँको हिसाब मिलेन, नमिलिसकेपछि बिस्तारै दुईजना बिचमा समस्या भयो, श्रीमानलाई नभनिकन पैसा दिनुभएको थियो, पैसा दिएको मान्छेले खाइदियो, खाइदिएपछि त्यही कारणले गर्दा के भयो त सम्बन्ध विच्छेद भयो। त्यसले गर्दाखेरिमा यस्ता कुराहरूलाई अलिकति समुदाय स्तरमा चेतना दिएर गर्न सकिन्छ कि भनेर चाहिँ वित्तीय साक्षरताका कार्यक्रमहरू हामी सुरु गरेका छौँ। यसले गर्दाखेरिमा सरकारले दिएको करिकुलमभित्र रहेर हामीले काम गरिरहँदाखेरिमा चारवटा पालिकाहरूमा चाहिँ 8वटा समूहमा वित्तीय साक्षरता कक्षा सञ्चालन भएको छ। सहकारीका सदस्यहरूलाई पनि गरिरहेका छौँ, समूहमा पनि गरिरहेका छौँ। माध्यमिक तहमा वित्तीय साक्षरताका कक्षाहरू पनि हामीले चाहिँ त्यो करिकुलम अनुसार चाहिँ विभिन्न स्कुलहरूसँग समन्वय गरेर गरिरहेका छौँ। थोरै बजेट छ, जम्मा 2 लाख रुपियाँ बजेट छ, यत्रो समूहमा पुग्नुपर्ने हुँदाखेरिमा अलिकति यसपालिको यो लिजामा पनि यो सम्बन्धित विषयहरूमा चाहिँ यो जोडिएको छ। वित्तीय साक्षरताको लागि हामीले थोरै एक दुई लाख रुपियाँ मागेर समूहमा जान सकिन्छ कि भन्ने हिसाबले काम गरिरहेका छौँ। यो चाहिँ उपलब्धि हो भने हरेक पालिकाहरूमा यो कार्यक्रम सुरु भइरहेको अवस्था छ। त्यसै गरी अब म अन्तिममा पुगेँ। अब विशेष गरेर निःशुल्क सिप तालिममा कुरा चाहिँ विशेष गरेर सिप भयो भनेदेखि चाहिँ राम्रै हुने रहेछ। सिप सिक्ने मान्छे भोको हुँदैन भन्ने कुरा कमसेकम त्यो पासपोर्ट बनाउने मान्छेलाई मात्रै जानकारी दिन सक्यो भने उसले कमसेकम आफ्नो जीवन राम्रो बनाउन सक्छ, जोखिम कम हुन सक्छ भन्ने हिसाबले चाहिँ विशेष गरेर महिलाहरूलाई हामीले के छ भने गार्मेन्ट तालिम, गार्मेन्टको लागि फोकस गरेका छौँ। एउटा कथा छ यो ज्वालामुखी साथको सरिता तामाङ भन्ने दिदी लड्डु पनि ल्याउनु भएको थियो एकचोटि। यो मैले चाहिँ एक महिना तालिम लिएँ, तालिम लिइसके पछाडि अहिले म 48,000 रुपियाँ कमाउँछु, यहाँको कमाइले भविष्यमा नेपालमै गार्मेन्ट गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ मेरो सोच छ भनेर एकचोटि बिदामा आउँदाखेरिमा आउनुभएको थियो। भनेपछि दिदीबहिनीहरूलाई कमसेकम सिप तालिम भयो भनेदेखि त्यो राम्रो होला, आफू आत्मनिर्भर बन्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामीले भनिरहेका छौँ। तर अब यो राज्यले गर्ने पोलिसीमा भर पर्ने कुरा हो। अब भोलि गार्मेन्ट खोलिसकेपछि चल्ने कि नचल्ने भन्ने कुरा अर्को पाटो होला। तैपनि हामीले हाम्रो तर्फबाट सानो बजेटबाट चाहिँ यो चाहिँ परामर्शका कुराहरू चाहिँ हामीले गरिरहेका छौँ भन्ने कुराहरू चाहिँ मैले निवेदन गरेँ। अहिले सरकारले रोकेको छ। अहिले विशेष गरी विभिन्न संस्थाहरूले बोर्डले चाहिँ पैसा दिने यहाँ गाउँमा कता भइरहेको छ होइन, हाम्रो रोजगार सेवा केन्द्रलाई जानकारी छ। अहिले चाहिँ सरकारले पैसा दिने र त्यो एउटा संस्थाले त्यहाँ आएर कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यसको लागि पनि हामीले रोस्टर बनाएर त्यहाँनिर जानु, त्यहाँ सिप भइरहेको छ भनेर सिफारिस गर्ने काम गरिरहेका छौँ। यो कुराहरू चाहिँ मैले निवेदन गरेँ। र थोरै अब अलिकति सरकारले के गरिरहेको छ त, हामीले कार्यक्रम गरिरहँदाखेरिमा सरकारहरूले के गरिरहेका छन् त भन्ने विषयमा कुरा गर्दाखेरिमा हाम्रो चारवटै स्थानीय तहले जहाँ सामी कार्यक्रम सञ्चालन भएको थियो उनीहरूले चाहिँ वैदेशिक रोजगारको सवाललाई वार्षिक नीति तथा कार्यक्रममा मार्फत नियमित रूपमा समन्वय र थप बजेटको व्यवस्था भइरहेको छ अहिले होइन। थोरै बजेटले पनि पुग्ने र चारवटै पालिकामा चाहिँ यो प्रोफाइलहरू तयार भएको छ, कार्यविधिहरू बनेको छ र रोजगार रणनीतिमा पनि छलफल भएर अद्यावधिक भइरहेको अवस्था छ। भने स्थानीय तहमा लोकल लेभलमा के के कुरामा चाहिँ हामीले समावेश गर्न सक्छौँ भन्ने विषयमा यो प्रयास भएको देखिन्छ भने थोरै बजेट हेर्दाखेरि यो आन्तरिक बजेट स्थानीय तहले हालेको बजेट सामी कार्यक्रमको लागि जहाँ चाहिँ हरेक पालिकामा नीलकण्ठमा 9 जना स्टाफ हुनुहुन्छ, त्यसै गरी अरू अरू पालिकामा 5 जना हुनुहुन्छ, अरू नयाँ पालिकाहरूमा 2 जना थपिँदै जानुभएको छ। बिस्तारै बिस्तारै हुँदैछ। सरकार, सङ्घ सरकारले र प्रदेश सरकारले पनि केही लगानी थोरै थोरै म्याचिङ फन्डमा काम गरिरहँदाखेरिमा नीलकण्ठ नगरपालिकाबाट 10,55,000, धुनीबेसीबाट त्यही, काँक्रे गाउँपालिकाबाट 15 लाख रुपियाँ, गङ्गा जमुनाबाट 665, ज्वालामुखीबाट 2,10,000, नेत्रावती दगजङ गाउँपालिकाबाट 2,10,000 रुपियाँ चाहिँ यो सेवामा गाउँ गाउँमा सूचना दिनुपर्छ भनेर अहिले बजेट विनियोजन गरेको अवस्था हो। अहिले चाहिँ आफ्नो आन्तरिक आम्दानीबाट नै अलिकति यो वर्ष चाहिँ अलिकति बजेटको दायरा बढेको छ, अलिकति कार्यक्रम जरुरी भएको महसुस भइसकेपछि बढेको छ। यो वर्षको कार्यक्रममा समन्वय गरेर आउला। अब अलिकति मैले थोरै हजुरहरूसँग यो निवेदन गरेँ, हामी वैदेशिक रोजगारलाई सुरक्षित मर्यादित बनाउनको लागि सपना बोकेर गएका व्यक्तिहरूको कथाहरू अथवा पीडाका कथाहरू, रोदनका कथाहरू, खुसीका कुराहरू, दुःखका कुराहरू सँगै धेरै अनुभव हुँदो रहेछ भने चाहिँ अलिकति त्यसलाई चाहिँ आवाज उठाउनु पर्ने विषय चाहिँ यो जस्तो लाग्छ भनेर मैले थोरै यो छलफलको लागि राखेँ। विशेष गरेर रोजगारदाता र मध्यस्थकर्ताबाट ठगी यहाँलाई जानकारी छ। म्यानपावरबाट एउटा काम भनेर एउटा काममा पठाउने, सरकारले निःशुल्क रूपमा जा भन्छ, पैसा लिने, 2-3 लाख रुपियाँसम्म लिने यो कुराहरू छ। विशेष एजेन्टहरू धेरै सम्झाइरहनु भएको छ। अनि उहाँहरूले पैसा खातामा लिनुहुन्न, हातमा लिनुहुन्छ, त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने, किनभने गाउँ गाउँका युवाहरूलाई यो अहिलेसम्म यो जानकारी छैन कि पैसा मैले हातमा होइन खातामा दिनुपर्छ र भोलि खातामा दिएँ भने मात्रै त्यो प्रमाण हुन्छ भन्ने कुरा जानकारी छैन। हो, यसको लागि चाहिँ अलिकति यो समस्या छ। यो विषयमा चाहिँ हामीले उठाउनु जस्तो लाग्छ। रोजगार सन्धि तथा सुरक्षा अभाव छ, अघि पनि भनिहालेँ। यत्रो 111 देशहरू खुल्ला गरेका छ, 3 देश बन्द गरेका छ, तर कुनै पनि देशसँग सरकारले अहिलेसम्म के भने हाम्रो सरकार कस्तो हो, सरकार अहिलेसम्म बिएलए गर्न सकेको छ। अनि के छ त भन्दा सजिलैसँग नेपालको कामदार पाइरहेको छ, अध्यागमनबाटै मान्छे गइरहेका छन्, अनि सजिलैसँग पाइसकेपछि सस्तोमा काम गर्न पाए पछाडि अनि उसले बाहिरको महँगो मान्छे लिन्छ र लिँदैन नि। त्यसले गर्दाखेरि यो चाहिँ समस्याहरू छ। यो चाहिँ राष्ट्र स्तरले, राज्य स्तरले नै गर्नुपर्छ जस्तो लाग्छ।
फेसबुक र युट्युब चाहिँ हेर्न सक्छ, तर आफ्नो करियरको बारेमा अलिकति उसले त्यो बुझ्दैन भने त्यो हुँदैन। अहिले के छ भने हजुरको कुरालाई मैले विचारेँ, अमेरिका गएर मम्मी के अरे चामलमा पानी कति हाल्नुपर्छ भनेर लाइभ गरेर त्यो भात पकाउनलाई चामलमा पानी कति हाल्ने भन्ने विद्यार्थी छन् अहिले। भात पकाउनलाई कति पानी हाल्नुपर्छ भन्ने कुरो थाहा नपाएर अर्का देशमा जाने विद्यार्थीले गर्छ के? यो कसको प्रब्लम हो कि? यो हाम्रो प्रब्लम हो कि? हाम्रो सोसाइटीको प्रब्लम, हाम्रो अभिभावकको प्रब्लम, विद्यार्थीको प्रब्लम हो त्यो भनेको। त्यस कारणले गर्दा अब विदेश जानु भनेको माइत जानु, ससुराली जानु, मावली जानु जस्तो सम्झिरहेको छ क्या हाम्रो मान्छेहरूले। त्यसले गर्दा सबभन्दा फर्स्ट त म के भन्छु भने पर्सन के हुनुपर्छ, सचेत हुनुपर्छ, व्यक्ति सचेत हुनुपर्छ। र त्यो यदि उसले आफ्नो छोराछोरीले पठाउँदैछ भने कम्तीमा आमा बाबुले आँखा चिम्लेर पठाउनु हुँदैन भन्छु मैले। चाहे त्यो पढ्नु पठाओस्, चाहे त्यो के अरे काम गर्नु पठाओस्, तर खै त हाम्रो अभिभावकहरूले अहिले फुर्ती पारेर हामी के भन्छौँ, मेरो छोरा क्यानाडा छ, मेरो छोरी अमेरिका छ, मेरो छोरी चाहिँ अस्ट्रेलिया पढ्दैछ भन्छ। त्यस कारणले गर्दा अब हामीले बुझ्नु जरुरी छ। यो अर्काले कसैले गरिदिँदैन, मैले पनि गर्दिनँ, हजुरले पनि गरिदिनुहुन्न। तर खोज्यो भने ठाउँ चाहिँ छ है, बुझ्न चाह्यो भने, सोध्न चाह्यो भने, त्यसलाई खोताउन चाह्यो भने त्यसैमा छ त, मोबाइलमा छ त, संसारमा छ त। तर हामी सही काममा युज गर्दैनौँ के, यसलाई सही मानेमा प्रयोग गर्दैनौँ। त्यसले गर्दा हाम्रो प्रब्लम यो छ। हजुरलाई मैले अलिकति लामो कुरा भने, तर यो प्रब्लम हो। अर्को भिजिट भिसा भनेको पनि हाम्रो किताबभित्र पर्दैन। हामी हेर्ने भनेको लेबरलाई हेर्ने हो, लेबर एप्रुभल श्रम स्वीकृति श्रमलाई हेर्ने हो क्या हामीले क्या। त्यस कारणले गर्दा श्रमभित्र मात्रै बसेको कुरा गरेको कारण चाहिँ यो हो हामीले क्या। हाम्रो किताब यो पनि परेन। अब किताब त छ नि, अब हजुर साल अहिले कस्तो किताब भनेको त बजारभरि छ, बजारभरि छ त्यो।
कति छ नि।
त्यसैले गर्दा अर्काको किताबमा हामी नगएको मात्रै हो। तर पनि हामीले मैले एउटा प्रेजेन्टेसन छ तपाईँको वर्षमा 1 लाखभन्दा बढी स्टुडेन्ट हाम्रो पढ्न मात्रै जान्छ विदेशमा, पढ्नको लागि भनेर 1 लाखभन्दा बढी विद्यार्थीहरू पढ्ने मात्रै जान्छ। अब तपाईँको श्रम लिएर जाने त 8 लाख, लगभग 8 लाख पुग्छ भनेको छ यो वर्ष हामीले। त्यस कारणले गर्दा अब मान्छे त अब फेरि आउने पनि त्यत्तिकै छ, फेरि आउने पनि त्यत्तिकै गएको छ। तर हाम्रो सरकारसँग आएको मान्छेको रेकर्ड छैन, गएको मात्रै रेकर्ड छ। अनि त्यो गएको मात्रै रेकर्ड हामीले प्रस्तुत गर्दा कहिलेकाहीँ हामीलाई के भन्ने गर्नुहुन्छ भन्दाखेरि मान्छे त सिद्धिसक्यो होला त तपाईँको के अरे यो डाटा अनुसार त, अनि मान्छे त उत्तिकै छ त नेपालमा पनि भन्छ क्या। तर यो के हो त भन्दा साइक्लिङ भयो, जसरी हामी साइकल चलाउँछौँ त्यसै गरी यो चलिरहेको छ। र यो एकदमै डाइनामिक रिपोर्ट छ। यो के भन्छ भन्दाखेरि यो डाटा एकदमै डाइनामिक छ।
रेसियो प्यारल चाहिँ छैन।
जस्तै हजुरहरूले अहिले एउटा फिडब्याक दिनुभयो नि, वडाले यसलाई तथ्याङ्कको रूपमा अद्यावधि गर्नुपर्छ भनेर एकदम राम्रो, एकदम राइट त्यो सजेसन छ। तर यो के हुन्छ भन्दा हिजो हामीले विदेश छ भनेको मान्छे आज घरमा छ क्या एउटा कुरो, अनि फेरि आज घरमा छ भनेको मान्छे भोलि चाहिँ कहाँ छ, विदेशमा पुगिरहेको छ। यस्तो चलायमान छ, त्यसलाई एकदम गाह्रो छ। तर पनि एउटा काम के चाहिँ गर्न सक्छ भने वडाले एउटा सिस्टम बनाएर यसलाई राख्न सक्यो भने वडाको कुनै पनि एउटा सिफारिस अथवा वडामा आएको र गएको एउटा कुनै पनि डाटा इन्ट्री गर्ने राख्यो भने चाहिँ सबभन्दा राम्रो उपयुक्त ठाउँ चाहिँ कहाँ हो, वडा। पालिकाले पनि सक्दैन भन्छु मैले, किनभने पालिकाले किन सक्दैन भन्दा सबै वडाकोलाई जानकारी हुँदैन नि त। त्यस कारणले गर्दा यो दुईवटा कारणले गर्दा हामीले यो कुरालाई हामीले राख्न सकेनौँ। अब ठिक छ, हजुरहरूको चासो पनि राम्रो छ अनि हाम्रो पनि चासो छ, तर यो मन्त्रालयहरूमा हामी समन्वय गरेर हाम्रो केन्द्रीय लेभलबाट यीसँग डाटासँग हामीले सिङ्क्रोनाइज गर्न सक्यौँ भने हामीले यो काम गर्न सक्छौँ।
हिजोको परिस्थितिभन्दा आजको परिस्थिति फरक भएको छ। वैदेशिक रोजगारीको रेसियो धेरै बढेको छ। समग्रतामा वैदेशिक रोजगारीले मुलुकको अर्थतन्त्रलाई पनि प्रत्यक्ष प्रभाव पारेको छ। वैदेशिक रोजगारीलाई कुनै पनि राज्यले नकार्न सक्दैन, त्यसमा प्रतिबन्ध लगाउन सक्दैन, यो वास्तविक तथ्याङ्क हो। तर त्यसलाई हामीले व्यवस्थित गर्न सक्छ, राज्यले गर्न सक्ने भने त्यसलाई व्यवस्थित गर्न सक्ने हो। अहिले समग्रतामा हेर्दा हाम्रो देशबाट जाने दाजुभाइहरू विभिन्न ठाउँमा विभिन्न अप्ठ्यारा अप्ठ्यारा कामहरूमा लाग्नुभएको छ। विशेष गरी डिडी भन्छौँ हामी, डर्टी, डेन्जरस र डिफिकल्ट। नेपालीहरूले गर्ने अधिकांश काम त्यो क्षेत्रमा पर्छ। त्यसको पनि कारण के हो भन्दाखेरि हाम्रै समस्या हो। हामीले सिप पर्याप्त मात्रामा सिप सिकाउन नसकेको कारणले, उहाँहरूले सिप पर्याप्त मात्रामा सिकेर नगएको कारणले बढीभन्दा बढी त्यो क्षेत्रमा जोखिमका क्षेत्रमा हुनुहुन्छ। विदेशतिर पनि युरोपबाट अमेरिका, अमेरिकाबाट युरोपका कन्ट्रीमा जाने, हाम्रै चाहिँ फिलिपिन्सबाट चाहिँ अन्य कन्ट्रीमा जाने धेरै देखेका छौँ हामीले। हाम्रो तथ्याङ्कहरूमा धेरै आउँछ। जापानबाट पनि अन्त गइरहेको हामीले पाउँछौँ, अन्तबाट जापान गइरहेको पनि पाउँछौँ। तर त्यहाँ र हाम्रोमा अलिक फरक के भयो भन्दा उहाँहरू चाहिँ सिप सिकेर जाने, व्यवस्थित तरिकाले जाने, कानुनी प्रक्रियाभित्र जाने जस्तो देखिन्छ। हाम्रोमा अलिक समस्या सिप नभएको कारणले र हामीले सरकारले ल्याएका कानुनहरू पालना नगरेको कारणले धेरै समस्या आइपुग्यो आयो। अहिले हामीले जानुपर्ने सरकारले जारी गरेको वैदेशिक क्षेत्रमा जाँदा कुन चाहिँमा श्रम स्वीकृति लिएर मात्रै जानुहोस् भनेर भनिरहँदा पनि अहिले पनि आइरहेको छ। भिजिट भिसामा अत्यधिक व्यक्तिहरू गइरहेको छ। यहाँ हामीले हेर्नुपर्ने कुरा, डिसेन्ट जबको लागि हामी गइरहँदा, वैदेशिक रोजगारको लागि हामी गइरहँदा, हाम्रा दाजुभाइ दिदीबहिनीहरू गइरहँदा सरकारले त्यहाँ गएपछि पर्ने समस्याहरूका बारेमा, त्यहाँ भएका विविध कठिनाइहरूको समाधान गर्न विभिन्न संयन्त्रहरू बनाइरहेको छ। त्यहाँ गएपछि तपाईँको चाहिँ अङ्गभङ्ग भयो भने, त्यहाँ गएपछि मृत्यु भयो भने, त्यहाँ गएर भनिएको काम पाइएन भने, एउटा काम दिन्छु भने अर्को काम लगाउने, पाइएन भने त्यसको उपचारको व्यवस्था पनि सरकारले गरेको छ। तथापि हामी त्यो प्रक्रियालाई झन्झटिलो मानेर या कुनै अन्य कारणले चाहिँ अब मध्यस्थकर्ताको चाहिँ विश्वासमा परेर विभिन्न कारणले हामी अर्को प्रक्रियाबाट गइरहेका छौँ। हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि सरकारले आफ्नो प्रक्रियाभन्दा बाहिर गएको मान्छे चिन्नै सक्दैन। अहिले लेबरको लागि, श्रमको लागि भिजिट भिसामा गएको व्यक्तिलाई सरकारले श्रममा गएको भने चिन्नै सक्दैन र ऊ त्यो श्रमको परिधिभित्र आएर उसलाई भोलि त समस्या आइपऱ्यो भने सरकारले उसको उपचार गर्न सक्दैन, त्यसको उपचार दिन सक्दैन। त्यसले गर्दाखेरि हामीले सबभन्दा अहिले हामीले बुझाउनु पर्ने, गाउँघरमा बुझाउनु पर्ने विषय भनेको वैदेशिक रोजगारी जानुभन्दा पूर्वका प्रक्रिया, गएपछिका विषयहरू र फर्केर आएपछिका विषयहरू, यी हामीले सबभन्दा पहिले उहाँहरूलाई बुझाउनु पर्छ। अहिले मात्रै मैले चाहिँ अघि भन्दै हुन्थ्यो उहाँले, अहिले मात्रै भिजिट भिसा रोकेका कारणले अब त्यो सबै कहाँ जान्छ त भन्दा इन्डिया जान्छ। उहाँहरू श्रम स्वीकृति लिएर जाने भन्दा बरु इन्डियाबाट जान सजिलो हुन्छ भनेर उताबाट जानुहुन्छ। अब
दोस्रो गल्ती त छँदैछ।
इन्डियाको बाटो प्रयोग गरेर जानेलाई त बरु यहाँबाट भिजिट भिसा लिएर जानेलाई सरकारले बरु भिजिट भिसाको प्रक्रियाले चिन्ला। अब इन्डियाको बाटो प्रयोग गर्न त सरकारले कहाँबाट देख्नु त, चिन्दै चिन्दैन त। अब उसलाई सरकारलाई थाहा छैन, सरकारलाई थाहा नभएपछि उसले उपचार कसरी दिन्छ?
त्यो थाहै छैन उसलाई त।
अनि समस्या के आउँछ, त्यहाँ समस्या परेपछि सरकारले हेरेन, म पनि नेपाली हो, मलाई चाहिँ हेर्दै हेरेन भन्ने त्यस्ता कुरा हो। त्यसले गर्दाखेरि हामीले जहिले पनि वैधानिक प्रक्रिया प्रयोग गर्नुपर्छ भन्ने कुरा हो। र विशेष गरी हामीले वैदेशिक रोजगारमा गर्न खोजेका केही विषयहरू, पाँचवटा विषयहरू पनि भन्नुभयो। सबभन्दा हामीले ध्यान दिनुपर्ने विषय सूचनामा पहुँच, मैले अघि पनि भने, दिनेशले पनि भन्नुभयो, न्यायमा पहुँच, समस्या भयो भने सरकारले गर्छ, गर्नु पनि पर्छ, त्यसको सहजीकरण तपाईँ हामीले पनि गर्नुपर्छ। अहिले पहिले पहिले तपाईँको विदेशबाट सब ल्याउनको लागि काठमाडौँ धाउनै पर्थ्यो, त्यसको प्रक्रिया सुरु गर्न। अहिले यहाँ अब मेरो चाहिँ तपाईँको आइकन प्रयोग गरेर दिनेश सरले नि एक क्लिक गर्नुभयो भने त्यो प्रक्रिया सुरु हुन्छ। भनेपछि त्यति सरल प्रक्रिया भइसक्यो, अब काठमाडौँ धाउनु पर्दैन त्यसको लागि। सिधै यहाँबाट चाहिँ सम्बन्धित देशको एम्बेसडरसँग हामीले चाहिँ पहुँच पुर्याउन सक्छौँ। भनेपछि त्यति सहज भएको छ। यो कुराहरू हामीले बुझाउन सकिरहेका छैनौँ पब्लिकहरूलाई। कतिपय त पहिले काठमाडौँ पुगेर अनि फेरि यहाँ फर्केर आउनुभएको अवस्था पनि छ। तर यो कुराहरूलाई हामीले बुझाउनु पर्छ जस्तो लाग्छ मलाई। सिप तालिमका कुराहरू हामीले धेरै सिप अहिले चाहिँ तपाईँको चाहिँ वैदेशिक रोजगार विभाग अन्तर्गत धेरै सिपहरूको व्यवस्था गरेको छ। स्थानीय पालिकाहरूले सिपहरूको व्यवस्था गरेको छ। हुन त हामीले गर्ने सिपहरू चाहिँ हामीले विभिन्न उद्यमशीलता कार्यक्रम गरेको छौँ। हामीले भन्दै यो तपाईँलाई वैदेशिक रोजगारका लागि होइन है, यहीँ व्यवसाय गर्नको लागि हो भनेका छौँ। तर जति भने पनि उहाँहरू वैदेशिक रोजगारमा जाने नै। अहिले हामीले चाहिँ यो ग्रामीण के अरे महिला सशक्तिकरण अन्तर्गत चाहिँ विभिन्न तालिम दिएका छौँ। त्यहाँ धेरै जसो ब्युटिसियनको आउनुभएको छ। मैले सुरु यो ब्युटिसियन तालिम तपाईँलाई विदेश जान दिएको होइन है, तपाईँले यहीँ व्यवसाय गर्नुपर्छ भनेको छु। तर उहाँहरूको भित्री उद्देश्य विदेश जाने नै हो, दुई मात्रै छैन। एकजना त कार्यक्रममै भन्नुभएको थियो, त्यो सिधै त विदेश जाने कुरा गर्नुभएको थियो। त्यहाँले जति भने पनि उहाँ व्यवसाय गर्नुहुन्छ। तथापि जे जस्तो भए पनि तपाईँले सिप सिकेर पठायौँ भने अब अहिले डेटा चेन्ज होला, पहिलेको डेटा त तपाईँको 1% मात्रै हो नि त चाहिँ दक्ष जनशक्ति विदेश जाने, अहिले 2% भयो होला, धेरै बढेको छैन होइन।
अलिअलि बढेको छ।
त्यही पनि हाम्रो 50% भन्दा कम त अदक्ष नै गइरहेको छ नि अझै। हो, यसलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। यो गऱ्यौँ भने कम्तीमा आउने इन्कम, राज्यको लागि आउने इन्कम पनि त राम्रो आउँछ। अब हाम्रो अहिले धेरै घरहरू त्यसैले चलेका छन्, परिवारहरू चुल्हाहरू त्यसैले बलेका छन्। त्यो खरिद गरेका कारणले भ्याट ट्याक्सको रूपमा सरकारलाई पनि आइरहेको छ। भनेपछि हामीले त्यसलाई डिसेन्ट जबमा लैजाउँ न। त्यो चाहिँ तपाईँ हामी सबै समुदायले सबैले चाहिँ अलिकति त्यसमा लाग्यौँ भने पक्कै पनि हामीले उहाँहरूलाई बुझाउन सक्छौँ जस्तो लाग्छ मलाई। त्यसै गरी वित्तीय साक्षरता कुरा अघि आइसक्यो। अहिले अधिकांश वैदेशिक रोजगारीबाट प्राप्त रकम उपभोगमा खर्च भएको, अधिकांश हो, आवश्यकता पनि हो, खाना भोको पेटले त केही गर्न सकिन्न, तर चाहिने भन्दा पनि फजुल खर्च नगर्नु। यो कुरा चाहिँ हामीले बुझाउनु पऱ्यो कि तपाईँले फजुल खर्च चाहिँ नगर्नु, कम्तीमा त्यताबाट आएको पैसामा लगानी गरेर केही लगानी गरेर अझै जीवनलाई समृद्ध बनाउनुहोस् न। तपाईँको परिवारको समृद्धिको लागि विदेश चाहिँ त्यत्रो 55 डिग्रीको घाममा तपाईँको आफन्त हुनुहुन्छ, आफ्नो मनभित्रको मान्छे हुनुहुन्छ, तपाईँ यहाँ किन बोलाउँदैन? हामीले धेरै ठाउँ भन्ने गरेका छौँ। मैले धेरैवटा उदाहरण पनि दिएको छु त्यहाँ वित्तीय साक्षरता जाँदाखेरि। तपाईँलाई 5000को मोबाइलले चाहिँ श्रीमानसँग कुरा चाहिन्छ मोबाइल, मैले उदाहरण दिएको, चाहिन्छ मोबाइल चाहिन्छ, किनभने कुरा गर्नुपर्छ। 5000को मोबाइल हुन्छ, तपाईँ 50,000को मोबाइल किन किन्नुहुन्छ पनि भन्छु मैले कहिले। ठिक छ, त्यो पैसा ल्याएर व्यवसाय गर्नुहोस्, आम्दानी गर्नुहोस्, 50,000कै छर्नुहोस्, किन्नुहोस्, तर उता आएको पैसा त्यसलाई चाहिँ सदुपयोग गर्नु भनेर मैले उदाहरण दिएको थिएँ। त्यसमा हामीले फजुल खर्चलाई पनि रोक्नुपर्छ भनेर घटाउनुपर्छ भनेर हामीले चाहिँ त्यस किसिमले सचेतना लिएर जान्छौँ। मनोपरामर्श धेरै समस्या आएका छन्। अहिले जति सङ्ख्या बढ्दै जान्छ त्यसको रेसियो, समस्याको रेसियो पनि बढ्दै जान्छ। पहिले 500 जना विदेश जाँदाखेरि 5 जनामा हुन्थ्यो होला, अहिले त 71 लाख पुगिसके। समुदायमा धेरै समस्या भएको छ, त्यो हामीले देखेका छौँ। त्यसलाई पनि हामीले मनोपरामर्शको तर्फबाट काम गरेका छौँ। र यी कुराहरूमा पालिकाहरूले हामीले कसरी काम गर्ने भन्ने क्वेसन पनि हुन्छ। हामीले कहाँ कन्ट्रिब्युसन दिन सक्छौँ भन्दा हामीले हरेक हाम्रा कार्यक्रममा, वार्षिक कार्यक्रममा यी क्रियाकलापहरू समेटेर लिएर जान सक्छौँ। अब सुरुमा सुरुवाती हुँदाखेरि चाहिँ हेल्भेटासबाट चाहिँ 70%, पालिकाबाट 30%को यो चाहिँ नेपाल सरकारको 30%को, अहिले सिनारी चेन्ज भइसक्यो। अब चाहिँ वैदेशिक सहयोग पनि अब यो आफै स्थानीय सरकारहरू यसमा आफै चाहिँ सक्षम हुँदै जानुपर्छ भनेर उहाँहरूले अहिले नेपाल सरकारको 70%, हेल्भेटासको चाहिँ सामीको चाहिँ 30%मा झरिसक्यो। भनेपछि अब हामीले कार्यक्रम लिएर जानुपर्छ। हिजोसम्म अघिल्लो वर्षमा हामीले एक पैसा राखेका थिएनौँ, चालु आएकोमा हामीले 10 लाख राखेका थियौँ। अब आगामी हामीलाई सम्भव त्यो डबल हुनसक्छ। हामीले छलफल गर्दैछौँ, तर हामीले त्यो महसुस गरिसक्यौँ। उता केन्द्रबाट पैसा नआउने भएपछि हामीले त्यसलाई डबल गरेर जानुपर्ने अवस्था भइसक्यो। भनेपछि क्रमशः यसलाई पालिकाहरूले ओनरसिप गर्दै जानुपर्ने पनि अवस्था छ र आगामी कार्यक्रमहरूमा यसरी समेट्दै जानुपर्ने पनि देखिन्छ। एउटा कुरा राम्रो भन्नुभयो, अहिले सबभन्दा समस्या ठगीका समस्याहरू धेरै आएका छन्। पैसा हातमा होइन खातामा भन्ने अभियान हामीले लिएर जानुपर्ने छ। मैले अघि भनेको थिएँ, समृद्ध जीवनको परिकल्पना गर्दाखेरि हामी राम्रो जब खोज्दै जान्छौँ। मैले उदाहरणै दिन चाहेँ, एकजना हेड सरले 80 लाख रुपियाँ तिरेर अमेरिका जान्छु भन्नुभयो, 10 लाख रुपियाँ फसाउनु भयो, 10 लाख होइन भरे हामीले निकालेर यहाँबाट चाहिँ हाम्रो चाहिँ सामी अफिसले त्यो चाहिँ समन्वय गरेर हरेक प्रहरीसँग कता कता समन्वय गरेर त्यो उकालिदिनु। एउटा हेड सर दुईटा त्यस्ता धेरै केस छन्। र जस्तो हामी अहिले तपाईँको चाहिँ उहाँहरूको रकम फसेको रकम कसैले जान्छु भन्यो जान पाएन, फर्किनु पर्यो, फसेको रकम छ, त्यो उकास्न हामी पनि लागेका छौँ, तर प्रमाणै हुँदैन हामीसँग। मेरो 20 लाख रुपियाँ फस्यो भने चाहिँ मेरो 5 लाख रुपियाँ फस्यो भने चाहिँ तपाईँले दिएको प्रमाण दिनुहोस् भन्दाखेरि छैन, क्यास दिनुभएको छ उहाँले। कम्तीमा ब्याङ्कमा खातामा हाल्ने भए पनि त्यो एउटा प्रमाण हुन्थ्यो होइन, चाहिँ वैदेशिक रोजगारीको लागि भनेर दिएको भए पनि एउटा प्रमाण हुन्थ्यो। ब्याङ्कमा गयो, आफूले पैसा निकालो, ऋण खोज्यो, आफूले पैसा निकालो, लगेर क्यास दियो, क्यास दिएको पनि भरोसा छैन। अब अहिले व्यवसायीले पनि हजुरको चाहिँ पुरै प्रमाण दिँदैन, 5 लाख रुपियाँ भन्छ, त्यो सरकारी दस्तुर 30,000 हो, 30,000 मात्रै ल्याएर बिल दिन्छ। यी कुराहरू हामीले सम्झाउनु पर्यो। ठगिएन भने त ठिक छ, विदेश गयो ठिक छ, ठगियो भने त समस्या पऱ्यो, अनि उकासिने कसरी? अब यस्ता कुराहरूमा तपाईँ हामीले चाहिँ सहजीकरण गर्न सक्छौँ उहाँहरूलाई भन्ने कुराहरू मैले राखेँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ राज्यले विदेश गएको मान्छेलाई चिन्नुपर्छ, को कहाँ गएको हो, के गर्दैछ भनेर नचिनेसम्म राज्यले उपचार दिन सक्दैन। राज्य भनेको हामी नै हौँ, तपाईँ हामी नै हौँ, जो निर्णय तहमा छौँ, जो कार्यान्वयन तहमा छौँ। भनेपछि जाने व्यक्तिले एउटा कुरो सानो उदाहरण, घरको केटाकेटीले म यहाँ जान्छु भनेर भनेन र दिनभरि हरायो भने कहाँ गयो, कहाँ खोज्छ हो, त्यस्तै हो। राज्यले पनि नागरिकलाई त्यसरी नै हेर्छ। त्यस कारण उसले म यहाँ जाँदैछु भनेर वैधानिक रूपमा भन्यो भने राज्य त्यहाँ पुग्छ, नभए गाह्रो छ। त्यस कारण हामी सबैले यो विषयमा चाहिँ अलिकति प्रचार प्रसार गर्ने, अलिकति चाहिँ सचेतना बढाउने विषयमा हामी अगाडि लागौँ। र वैदेशिक रोजगारी नराम्रो होइन, म पनि भन्छु नराम्रो होइन, भइरहेको जबभन्दा, भइरहेको कार्यभन्दा, भइरहेको व्यवसायभन्दा राम्रो पाइन्छ भने मौलिक अधिकार हो, मानव अधिकार हो, जो मान्छे पनि सिफ्ट हुन चाहन्छ। तर त्यो गइरहँदा दुःख पाउनु भएन भन्ने मात्रै हाम्रो कन्सर्न भनेको उसले यहाँबाट अन्त कतै गइरहँदा उसले दुःख पाउनु भएन, ऊ ठगिनु भएन, उसलाई कुनै समस्या पऱ्यो भने तत्काल उपचार हुनु पर्यो।
खास गरी अब विदेश वैदेशिक रोजगारमा जानेको सङ्ख्या आधिकारिक तथ्याङ्क जो तपाईँको चाहिँ श्रम गरेर जानेको सङ्ख्याको आधारमा हामीले कुराकानी गरेका छौँ। जसरी जुन कुराले मूलत चाहिँ वैदेशिक रोजगारीमा सहभागीहरूको सङ्ख्या कसरी बढ्दो छ, बढ्ने क्रम किन जारी छ भन्ने कुराले पनि यसलाई स्पष्ट पारेको छ। स्थानीय स्तरमा रहेका हाम्रो तपाईँको चाहिँ विशेष गरी रोजगारीका सम्भावनाहरू कम हुँदै जाने अथवा रोजगारका सम्भावना पनि इजी ढङ्गले अथवा एउटा ढङ्गले चाहिँ आफूलाई सेक्योर हुने खाले, अलिक बढी आम्दानी हुने खाले रोजगारीको वातावरण जाने कि यहाँ पनि केही उत्पादनका कामहरू, रोजगारमूलक कामहरू, अलिकति श्रममूलक कामहरू छन् भए तापनि त्यसको चाहिँ नियमित आम्दानी, नियमित तपाईँको चाहिँ बजारीकरण उत्पादनका यी विषयमा अलिकति अशिक्षित बनेर कि भन्ने बाटोमा मान्छेहरूले सकेसम्म सजिलो ढङ्गले सुनिश्चित र ग्यारेन्टीवाला काममा जाँदाखेरि चाहिँ जे गरे पनि जे पाए पनि त्यसले चाहिँ नियमित रूपमा आफूलाई आम्दानी हुन्छ। यति वर्षपछि पछाडि मलाई चाहिँ कमाई पारिवारिक व्यवस्थापनदेखि चाहिँ सबै आफ्नो खर्च धान्ने प्रक्रियाले पनि सायद मान्छेहरू सकेसम्म वैदेशिक रोजगारीलाई नै सहज उपायहरू अवलम्बन गरेको हामी देख्छौँ। जसले गर्दाखेरि तपाईँको चाहिँ जाने क्रम बढ्दै गयो। त्यस्तै सकारात्मक उपलब्धिको रूपमा जस्तै जिडिपी बढ्यो, नगर तपाईँको चाहिँ स्थानीय सरकारमा धेरै मान्छे तपाईँको वैदेशिक रोजगार विशेष गरी परिवार धेरै आर्थिक तपाईँको चाहिँ स्वव्यवस्थापन भए यो बाटोमा तपाईँको चाहिँ सकारात्मक कुराहरू छन्, रोजगारको एउटा व्यवस्थापन स्थायी ढङ्गले भएका छन् यो बाटोमा। भने त्योसँगै समस्याहरू पनि पैदा भएका छन् भन्ने कुरा पनि हामीले सुनिसकेका छौँ, हेरिसकेका छौँ, कतिपय ठाउँमा देखि पनि रहेका छौँ। हाम्रो थप छिमेकदेखि वरिपरि आफ्नो जङ्गलमा पनि खाले समस्याहरू आइरहेको कुरा हामीले देखिरहेका छौँ। यी समस्यालाई हामी कसरी तपाईँको चाहिँ समाधान गर्न सक्छौँ भन्ने बाटोमा मैले अहिले भने स्थानीय सरकारले आफ्नो ठाउँमा र तपाईँको चाहिँ अहिले पछिल्लो अवधिमा जस्तै तपाईँको चाहिँ पछिल्लो अवधिमा कुनै यसलाई के भनेदेखि केही मान्छेहरू अथवा केही क्षेत्रहरू अथवा केही तपाईँको चाहिँ राज्यकै पनि मिले महत्त्वमा भन्ने जुन ढङ्गले आइरहेको छ, मान्छेहरू सबभन्दा सजिलो व्यापार भन्ने, सबभन्दा सजिलो पैसा कमाउने पछिल्लो एउटा क्षेत्र कोही छ भने सुरक्षित रूपमा वैदेशिक रोजगारीमा तपाईँ चाहिँ पठाउने म्यान पावरहरू, वैदेशिक रोजगार व्यवसायीहरू, वैदेशिक रोजगारमा व्यवसाय जोडिएका कतै तपाईँ चाहिँ पहुँचवाला मान्छेहरू होला, राज्यको कतिपय चाहिँ एउटा ढङ्गले तपाईँको चाहिँ अनसैन ढङ्गले संरक्षणमा भइरहेको छ भन्ने कुरा तपाईँहरूले हेरेका, सुनिरहेका, पढिरहेका छौँ। यी ढङ्गले जुन राज्यप्रति नै प्रश्न आउने गरी जसै तपाईँको चाहिँ यति धेरै लाखौँ युवाहरूलाई तपाईँको चाहिँ देशमा सम्भावना देखाउने, आशा देखाउने, केही गर्नुपर्छ भन्ने ढङ्गले एउटा वातावरण सुनिश्चित गर्ने र यहीँ एउटा कुनै टिकाउने निमित्त प्रयत्न गर्ने राज्यको चाहिँ एउटा चाहिँ सामूहिक इच्छा शक्ति भन्दा पनि त्यो बाटोमा राज्य अलिकति भड्किरहेको कि, अलिकति बरालिरहेको कि र यी ढङ्गले तपाईँको चाहिँ तपाईँ जता जान्छन् अथवा पनि जसरी हुन्छ मान्छे तपाईँको चाहिँ के भनेदेखि चाहिँ एउटा छाडा छोड्ने जस्तो अथवा के चाहिँ जिम्मा नलिने जस्तो, किनकि अभिभावकले त सबै छोराछोरीको जिम्मा लिनुपर्छ भन्ने राष्ट्रले पनि तपाईँको चाहिँ आम युवाहरूको नागरिकको जिम्मा लिनुपर्ने र त्यो नागरिकप्रतिको आफ्नो कर्तव्यलाई सही बाटोमा डोर्याउनु पर्ने मध्ये चाहिँ यो कहिलेकाहीँ राज्यले जुन ढङ्गले तपाईँको चाहिँ अलिकति छाडापन जस्तो हुँदै गर्दाखेरि तपाईँको चाहिँ बढी फस्टाउने व्यवसाय म्यान पावरदेखि नै त्यससँग जोडिने कतिपय मान्छे तपाईँको लाभ र मुनाफा त्यही हुँदै तपाईँको कतिपय क्षतिको विषयसँग जोडिँदा अलिकति लज्जास्पद राज्यको जिम्मेवार नागरिक राज्यको एउटा चाहिँ एउटा सरकारको चाहिँ प्रतिनिधि अथवा तपाईँ भनिरहँदाखेरि चाहिँ तपाईँ चाहिँ हामी राष्ट्रको एउटा नागरिक हुँदा पनि कहिलेकाहीँ लज्जास्पद पनि बोध हामीले महसुस गर्नुपर्छ र गरिएका छौँ जस्तो मलाई लाग्छ। त्यसैले यो अवस्थालाई हामीले के भनेदेखि राज्यले जवाफदेही सहित साँच्चै नै आम नागरिकप्रति अलिकति कर्तव्य बोध सहित एउटा लाग्नुपर्छ र यस्ता खाले समाधान यस्ता खाले के भनेदेखि वैदेशिक रोजगारमा जाने र जस्तो पनि काममा जान तयार हुने, किन यहाँ तपाईँ चाहिँ मान्छेलाई आशाको कुरा यहाँ केही गर्नुपर्छ भन्ने एउटा आत्मविश्वास पैदा नहुँदाखेरि मान्छे जसरी पनि जानुपर्छ भन्ने जुन ढङ्गले जुन एउटा प्रवृत्तिले तपाईँको जस्तै भिजिट भिसादेखि छिटोभन्दा छिटो तपाईँको चाहिँ मान्छेहरू जानको लागि तयार हुने, ड्रग्स गर्न तयार हुने अवस्थालाई चाहिँ अन्त्य गर्ने निम्ति हामी सबैले आफ्नो ठाउँमा पहल प्रयत्न राज्यले गर्नुहोस् भन्ने कुरा म राख्न चाहन्छु। नगरपालिकामा हामीले गरेका कामहरूको विषयमा राख्नु भएको छ। यी कुरालाई विशेष गरी युवाहरूलाई के भनेदेखि सिपै सिकेर जानुपर्छ है। सिप तथा तालिम सिकेर गयो भने त्यसले के भनेदेखि उनीहरूलाई हुन्छ नि अहिले हाम्रो हाइसाले भन्दा थ्रेटी डर्टी डेन्जरस डिफिकल्ट वेहरूतिर चाहिँ त्यो जोखिमबाट चाहिँ उनीहरू अलिकति बाहिर निस्किन्छ। एउटा दक्ष जनशक्ति भयो जसै तपाईँको चाहिँ हाम्रो प्राविधिक जनशक्ति जस्तै अहिले त विदेश विशेष गरी तपाईँको चाहिँ सिटिभिटी सिप विकासदेखि चाहिँ वैदेशिक रोजगार बोर्डले पनि तपाईँ चाहिँ सिटिभिटीबाटै सिप परीक्षण गरेर तपाईँ तालिम निःशुल्क दिइरहेको छ। अहिले मात्रै ल यो वास्तविक साल मात्रै लगभग 400जना जति नीलकण्ठ नगरपालिका युवाहरूले तपाईँको त्यो खाले सिप तालिम दिनुभएको छ। त्यसले तपाईँको चाहिँ हामी खाले के अरे नियमित रूपमा चाहिँ युवाहरूलाई सिप तालिम सिकाउने र अथवा सिकेर मात्रै विदेश जाने र दक्ष बनेर मात्रै जाउँ भन्ने कुरालाई हामीले क्याम्पेन हाम्रै खाले एउटा जुन चाहिँ सकारात्मक एउटा म्यासेज गर्दै के भने दक्ष जनशक्ति बनाइ जानुपर्छ है जाँदाखेरि पनि भन्ने कुरालाई हामीले जोड गऱ्यो भने मान्छेहरूको चाहिँ स्वाभाविक रूपमा कुनै यहाँभन्दा अलिक बढी अन्त कमाउने, अन्तभन्दा अझै बढी अन्त कमाउने कहाँ राम्रो हुन्छ भन्ने बाटोबाट चाहिँ विश्व नै शक्ति तपाईँ चाहिँ रोटेसनमा हिँडिरहेको जस्तो देखिन्छ। यो हेराइलाई तपाईँले जाँदाखेरि पनि सकेसम्म एउटा चाहिँ दक्ष एउटा चाहिँ गुणस्तरीय जनशक्ति भएर जाँदाखेरि चाहिँ त्यसले आफूलाई सुरक्षित पनि बनाउँछ र आफ्नो त्यो आम्दानीको पनि वृद्धि राम्रो गर्छ भन्ने बाटोमा हामीले जोड गरौँ। त्यसको लागि सिप तालिमलाई चाहिँ हामी सबैले एउटा चाहिँ एउटा म्यासेजिङ गर्ने कुरा, युवाहरूमा देखाउने पुर्याउने कुरा र हातमा सिप लिएर मात्रै वैदेशिक रोजगारीको एउटा चाहिँ गन्तव्यमा जानुपर्छ, लाग्नुपर्छ भन्ने बाटोमा हामीले जोड्नुपर्छ भन्ने लाग्छ। पछिल्लो अवधि जसरी वित्तीय साक्षरताले चाहिँ सकारात्मक वेतिर वैदेशिक रोजगारबाट आम्दानी भएका तपाईँको चाहिँ उहाँहरूको तपाईँको चाहिँ आम्दानीलाई सही बाटोमा लगानी गरौँ र त्यसलाई बचत गरौँ भन्ने कुराको लागि एउटा यो चाहिँ मलाई लाग्छ यो पनि तपाईँको हामीले आम नागरिकलाई तपाईँको चाहिँ एउटा क्याम्पेनको एउटा अभियान बनाउनुपर्छ भन्ने मलाई लागेको छ। मनोपरामर्शको पाटोमा विद्यालयदेखि तपाईँको चाहिँ विशेष वैदेशिक रोजगार गएको परिवारमा हामीले कति सक्छौँ नगरपालिकाले परियोजना थालेको छ र पनि यसलाई अझै अझै फराकिलो ढङ्गले मनोपरामर्शको पाटोमा नियमित रूपमा नगरपालिकाको विद्यालयदेखि युवाहरूसम्म हामीले मनोपरामर्श गरेका छौँ। यो पाटोमा हामी लागेका छौँ। मैले बेसी गरी हामी तपाईँको चाहिँ नकारात्मक कुराहरू पनि जोखिमका कुराहरूलाई पनि तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ यो जोखिमलाई मैले पीडितले आफ्नो कुरालाई जुन हामीले कुरासहित मिडियामा आइसक्यो त्यसलाई चाहिँ मलाई त्यो नाम गोप्य अवश्य हुन्छ जस्तो लाग्दैन र पनि यस्ता जोखिमको कुरालाई यही चुनौती होइन भन्ने बाटोमा पनि हामीले तपाईँको सँगै लिएर जाने र त्यो सकारात्मक बाटोमा तपाईँको चाहिँ लगायतका निमित्त पनि तालिमदेखि चाहिँ आफ्नो दक्ष जनशक्तिका निमित्त सुरक्षित ढङ्गले तपाईँको चाहिँ आफ्नो पैसा बुझाउनेदेखि तपाईँको त्यो म्यान पावर चाहिँ कति व्यावसायिक हुन्छ भन्ने बाटो कति सुरक्षित छ, त्यो कति तपाईँले के अरे लिगल ढङ्गले काम गरिरहेछ भन्ने बाटोसम्म एउटा सुदबुझ जाने वातावरणका निमित्त हामीले कानुनी परामर्शको पाटोमा न्यायिक एउटा पाटोमा काम गरेका छौँ। त्यो बाटोमा अझै बढी आम नागरिकलाई त्यो सचेतनासहित हामी लान सक्यौँ भने भोलिका दिनमा हामीले तपाईँको चाहिँ युवाहरू कमभन्दा कम जोखिम र तपाईँ चाहिँ कमभन्दा कम समस्यामा एउटा सुरक्षित रूपमा दक्ष जनशक्ति भएर जहाँ जाँदा पनि तपाईँ आफूलाई पनि सुरक्षित महसुस गर्ने वातावरण हामीले तपाईँले बनाउन सक्छौँ भन्ने कुरा हामीले राख्दै मलाई लाग्छ कि वैदेशिक रोजगार प्राप्त आम्दानी जति धेरै यसको सदुपयोगिता किनकि त्यसका लागि पनि मलाई चाहिँ राज्यबाट एउटा के तपाईँ चाहिँ एउटा राज्य समग्र सिङ्गो राज्य नै त्यसको आम्दानी कहाँ कहाँ उपलब्धि मिलाउने भन्नाले अहिले तपाईँको त्यो हामीले तपाईँको त्यो सेयरदेखि तपाईँको चाहिँ आइपिओ भन्नेदेखि विभिन्न कुरा विभिन्न तपाईँको चाहिँ कहाँ कहाँ लगानी हुन्छ है त्यसका लागि बरु राज्यले अलिकति इनिसिएटिभ दिने कुरा होइन त विदेशबाट गरेका युवाहरूले गरेको लगानीको फन्डहरू जस्तै कुनै हाइड्रोमा लगानी गरेर पनि राज्यले त्यसमा तपाईँले हामी थोरै दिन्छौँ भन्ने कुरा अथवा एउटा खालि तपाईँ चाहिँ लगानी क्षेत्रहरू चाहिँ एउटा तोकेर 5-10 मा हामीले त्यो लगानीलाई यहाँ यतिको तपाईँको चाहिँ यो टुङ्गोमा पुर्याउँछौँ, यो उपलब्धि गर्छौँ भन्ने एउटा टार्गेट बनाएर तपाईँको राज्यले तपाईँ चाहिँ त्यो लगानीले चाहिँ वैदेशिक रोजगारको के अरे तपाईँको आम्दानीलाई त्यो लगानी क्षेत्रमा चाहिँ लाग्यो। त्यसका लागि राज्यलाई अलिकति सहुलियत पनि एउटा देखि प्रोत्साहनको कार्यक्रम ल्याउन सक्यौँ भने हामी तपाईँको चाहिँ देशमा तपाईँको लगानी छैन, देशमा तपाईँको चाहिँ केही पनि भएन भन्ने भएन। उहाँहरूको त्यो खाले लगानीको एउटा माध्यम चाहिँ ड्रम भएर बस्ने भन्दा तपाईँ त्यसले चाहिँ तपाईँ चाहिँ राज्यलाई पनि एउटा गतिमा चलाइरहनको निमित्त पनि उत्पादनदेखि समग्र औद्योगिकरण विकासका निमित्त पनि यो तपाईँको चाहिँ सहिलो हुन्छ भन्ने अथवा त्यसले एउटा फ्रेममा जान्छ भन्ने मलाई लाग्छ। ठिकै छ। यो महत्त्वपूर्ण छलफललाई हामीले तपाईँले धेरै तपाईँहरूले साथ यो पत्रकार कार्यक्रममा सल्लाह सहित सरकारले गरेको काम कारबाहीहरू समग्र कार्यक्रमहरू कुरालाई आजको बिहान छलफल गर्ने जुन खाले वातावरण बन्यो र हामी यसलाई आगामी दिनमा अझै परिष्कृत गरेर एकअर्कामा तपाईँ सिक्दै र सिकाउँदै कुरा सधैँदेखि नै भन्नु राम्रो कुरा सिक्दै सिकाउँदै र नागरिकप्रति जवाफदेही हुँदै हामी क्षेत्रमा लाग्यो।
मोटो रिक्स लाग्छ कि
सबैलाई धन्यवाद सहित मेरो भनाइ र यो कार्यक्रम यहीँ बिट मार्छु।